कसैले फेसबुक डिएक्टिभेट गरेर ट्विटरमा अब सामाजिक सञ्जालमा झुन्डी नहरने भनेर आफूलाई बढाइ चढाइ गर्दै लेखेका पोस्टहरू तपाईले पक्कै पढेको हुनुपर्छ। आजकल धेरै व्यक्तिहरूले आफ्नो फेसबुकको खाता बन्द गरिरहेका छन् र #DeleteFacebook भन्ने अभियान चलेको पनि केही समय भइसकेको छ। तर यो कसरी भयो? एमिनेमको र्याप भन्दा पनि तीव्र गतिमा प्रविधि बढिरहेको समयमा सामाजिक सञ्जालका खाताहरू बन्द गर्ने सम्मको यो अवस्था किन आयो र मानिसहरूले यसो किन गरिरहेका छन्? यसको कारण एक खतरा हो जुन सामाजिक सञ्जाल आफै हो। सामाजिक सञ्जाल तथ्याङ्कमै बाँच्छ र तथ्याङ्कमै सास फेर्छ र तथ्याङ्क सामाजिक सञ्जालको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो भनेर भन्दा यसलाई कम आँकेको जस्तो हुन्छ। आफ्नो मुनाफा बढाउन कम्पनीहरूले ती तथ्याङ्कहरू नियन्त्रण गर्छन्। तथ्याङ्कको व्यापार भएको, तथ्याङ्क चोरी भएको र तथ्याङ्क गलत प्रयोग भएका असंख्य उदाहरणहरू छन्। क्याम्ब्रिज एनालिटिका काण्ड यसको एउटा उदाहरण हो। धेरै नै कम्पनीहरूले तपाईको तथ्याङ्क बेचिरहेका छन्। एक नेपाली प्राविधिक कर्मीले एकपटक भनेका थिए, सुरुमा हामी हाम्रो मञ्चको विज्ञापन गर्छौं र प्रयोगकर्ताहरू बढाउँछौं। दोस्रो वर्षमा हामीले उनीहरूको तथ्याङ्क बेच्ने र त्यसरी पैसा उठाउने योजना बनाएका छौं। यो र आगामी वर्षका लागि हाम्रो व्यापारिक योजना यही हो। यो व्यापारिक योजना धेरै वेबसाइट तथा सञ्चार गृह मिडियाका लागि एक सामान्य विषय हो र यो प्रयोगकर्ताहरूको कन्सेन्ट, निजित्वको अर्थात् प्राइभेसीको उल्लङ्घन हो। डेटा रिपोर्टल वेबसाइटका अनुसार नेपालमा हाल करिब 1 करोड सामाजिक सञ्जालका प्रयोगकर्ताहरू छन्। व्यक्तिगत स्तरमा हामी समाजमा घुलमिल हुन, हाम्रो अनुभव बढाउन र ताजा खबरप्रति सूचित हुन र शिक्षा तथा चेतनाका लागि हामी सामाजिक सञ्जाल प्रयोग गर्छौं। तर यसो गरिरहँदा केही व्यक्तिहरूले आफ्नो निजी जानकारीहरू सार्वजनिक रूपमा प्रकाशनमा ल्याउँछन् वा उनीहरूको खातालाई आवश्यक पर्ने जति सुरक्षित राख्दैनन्। यसले प्रत्येक वर्ष हजारौं खाताहरूको ह्याकिङ गर्ने, व्यक्तिगत विवरण माग्ने गरी फेक रूपमा इमेलहरू पठाउने, फिसिङ, परिचयको चोरी गर्ने र भाइरसले आक्रमण निम्त्याएको छ। त्यसैगरी समाजमा घुलमिल हुँदाका फाइदा लिने र नयाँ साथी बनाउने सोचमा किशोर किशोरीहरूको दुरुपयोग गर्ने र यौन भक्षीहरूको अर्थात् सेक्सुअल प्रिडेटर्सको पासोमा परेका छन्, जसले यौन शोषण निम्त्याउँछ। यस्ता कार्यहरूका लागि धेरैभन्दा धेरै व्यक्तिहरूले सामाजिक सञ्जालको प्रयोग गर्दा समस्या झनै बढेको छ। यसबाहेक दादागिरी, जिस्क्याउने, पिछा गर्ने, हिंसा, दुर्व्यवहार, घृणा जगाउने कुराहरू पनि हाल नियमित रूपमा हुन थालेका छन्। यौन तथा लैङ्गिक अल्पसंख्यकहरूप्रतिको विभेद, रङ्गभेद, लैङ्गिकवाद र अन्य विभेद पनि व्याप्त छन्। यसले धेरै व्यक्तिहरूको मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव परेको छ। त्यसैले सामाजिक सञ्जालका केही पक्षहरू आफैमा समस्या हुन्। तर यदि हामीले समस्याको बारेमा कुरा गर्यौं भने यो भिडियो कहिले सकिने छैन। बरु हामी अनलाइन मञ्चहरूमा कसरी सुरक्षित हुने भनेर चर्चा गरौँ। सर्वप्रथम सबैबाट तपाईका सबै कुरा गोपनीय राख्नुहोस्। तपाईले सामाजिक सञ्जालमा पोस्ट गर्ने कुराहरू तपाईले चिनेका व्यक्तिहरूले मात्र हेर्न पाउनेछन् भन्ने सुनिश्चित गर्नुहोस्। सामाजिक सञ्जालमा भएका तपाईका सबै खाताहरूमा प्राइभेट अकाउन्टको विकल्प सुचारू गर्नुहोस्। दोस्रो कुरा, कुनै पनि कुराहरू अनलाइनमा राख्नु पूर्व सोच्नुहोस्। एकपटक एकजना स्टकरले एक जापानी गायिकालाई उनको आँखामा प्रतिबिम्बित भएको दृश्यको आधारमा उनको घरैसम्म पछ्याएर यौन दुर्व्यवहार गरेका थिए। स्मरण गर्नुहोस्, तपाईले त्यहाँ एकपटक पोस्ट गरेपछि त्यो कहिल्यै नमेटिने पनि हुन सक्छ। त्यसैले फोन नम्बर, इमेल वा आफ्नो ठेगाना जस्ता तपाईका व्यक्तिगत र निजी जानकारीहरू वा तपाईको निजी जीवनको बारेमा संकेत दिने तस्बिरहरू पनि पोस्ट नगर्नुहोस्। यदि तपाईले सामाजिक सञ्जालमा आफूलाई आबद्ध गराउने हो भने छुट्टै इमेल ठेगानाको प्रयोग गर्नुहोस्। यसो गर्दा तपाईको वास्तविक इमेलसम्म कोही पनि आइपुग्न सक्दैन र तपाईको खाता पनि सुरक्षित हुन्छ। आफ्नो खाता सुरक्षित राख्ने अर्को उपाय बलियो पासवर्डहरू राख्नुहोस्। तपाईले हेरेको मध्ये एकदमै मनपर्ने कुनै पनि नेपाली अथवा भारतीय चलचित्र याद गर्नुहोस् र उक्त चलचित्रको नामका साथै कुनै चिन्ह, अङ्क र स्पेस भएको पासवर्डको प्रयोग गर्नुहोस्। कम्प्युटरलाई नेपाली र हिन्दी शब्दहरूको पहिचान गर्न गाह्रो हुन्छ र यस्ता शब्दहरू आफूलाई सम्झिन पनि सजिलो हुन्छ। त्यसैगरी यदि तपाईले कसैसँग च्याट गर्नु परेमा वा तस्बिर पठाउनु परेमा सिग्नल र टेलिग्राम जस्ता एप्सहरूले राम्रो काम गर्न सक्छन्।
यस्ता एप्सहरूमा एन्ड टु एन्ड इन्क्रिप्सन हुन्छ र गोप्य च्याट र सन्देश आफैमा मेटिएर जाने जस्ता विशेषताहरू हुन्छन्। यस्ता विशेषताहरू तपाईँका विवरणहरू गलत हातमा नपरोस् भनेर सुनिश्चित गर्नका लागि अत्यन्त आवश्यक हुन्छ। कम्पनीहरूको हातमा तपाईँको विवरण नपुगोस् भन्नका लागि अर्को उपाय भनेको टर अनियन ब्राउजरको प्रयोग गर्नु हो। यी ब्राउजरहरूबाट सामाजिक सञ्जाल चलाउँदा तपाईँलाई क्रिप्टोग्राफिक सिल्ड प्राप्त हुन्छ। हामीले अघि कुरा गरेको क्याम्ब्रिज एनालिटिका काण्ड याद छ? उक्त काण्डमा क्याम्ब्रिज विश्वविद्यालयका एक अनुसन्धानकर्ताले पर्सनालिटी क्विज एपको माध्यमबाट 5 करोड फेसबुक प्रयोगकर्ताको स्थान, सम्बन्धको अवस्था, शिक्षा, उनीहरूले लाइक गरेका पेजहरू र उनीहरूले काम गर्ने कम्पनीहरूको बारेमा जानकारी सङ्कलन गरेका थिए। यो तथ्याङ्कलाई उक्त अनुसन्धानकर्ताले एक मतदान गराउने संस्थालाई बेचिदिए। त्यसैले यस्ता तेस्रो पक्षका एपबाट परै रहनुहोस् अनि अन्य एपबाट लगइन हुनका लागि सामाजिक सञ्जालका खाताहरूको प्रयोग नगर्नुहोस्। अन्य सुझावहरूमा लोकेसन एक्सेस बन्द गर्ने, अपरिचितहरूसँग कुराकानी नगर्ने, तपाईँले प्रत्येक पटक लगइन गर्दा नयाँ सेक्युरिटी कोड राख्नुपर्ने नियम भएको दुई तरिकाले प्रमाणीकरण गर्ने विशेषता सुचारू गर्ने, समय समयमा आफ्नो पासवर्ड परिवर्तन गर्ने र कम्प्युटर र फोन जस्तोसुकै भए पनि त्यसमा रहेको क्यामेरालाई छोप्ने रहेको छन्। हामीले सामाजिक सञ्जालमा बनाउने सम्बन्धहरू जटिल हुने भए तापनि सामाजिक सञ्जाल हाम्रो जीवनको एक महत्त्वपूर्ण पक्ष हो। यसले तपाईँलाई तपाईँका परिवारका सदस्य र साथीहरूसँग सम्पर्कमा बस्न, तपाईँको संस्था तथा सेवाग्राहीहरू बढाउन, अप्ठ्यारोमा परेका व्यक्ति तथा समुदायलाई सहयोग गर्न र सबैभन्दा महत्त्वपूर्ण कुरा अर्थात् हाम्रा साथी सङ्गीको जन्मदिनका बारेमा स्मरण गराउन सहयोग गर्छ। तर यो सँगसँगै धेरै समस्याहरू पनि आउँछन् र यसबाट छुट्टिएर बस्न हाम्रो लागि सम्भव नभए पनि हाम्रो अनलाइन उपस्थितिलाई सुरक्षित राख्न भने पक्कै सम्भव छ।